खडा भएका छौँ परमेश्वरको महिमा गर्नका लागि। अनि आज मलाई यो भजन सङ्ग्रह पाठ दिनुहुने हाम्रो एल्डर बुवा अनि डिकन बुवालाई धेरै धेरै धन्यवाद। सिक्ने मौका दिँदै हुनुहुन्छ है। उहाँबाट परमेश्वर बुवाको अगुवाईद्वारा उहाँले मलाई यसरी भजन सङ्ग्रह पाठ गर्नका लागि खडा गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस् है। आज भजन सङ्ग्रह पाठ भन्नु मात्रै छ, तर एकदमै गाह्रो हुन्छ। यहाँ बसेर उभिएर बोल्नको लागि गाह्रो हुन्छ, तर पनि परमेश्वरले मलाई जति अगुवाई गर्नुहुन्छ त्यति नै म बोल्नेछु। आज मैले आदर सम्मान गर्नुपर्ने मेरो एल्डर बुवा अनि मम्मी आमा अनि हाम्रो डिकन बुवा डिकनी आमाहरूलाई सबैजना हाम्रो मम्मीहरू वृद्ध हुनुभएको मम्मीहरूमा सबैजनामा प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हुन्छ, आज मैले छोटो भजन सङ्ग्रह लिएर आएको छु। भजन सङ्ग्रह 148 को पढेर म त हजुरहरूलाई सुनाउनेछु। हजुरहरूसँग पनि बाइबल छ भने हेर्न सक्नुहुनेछ। आज एकदमै छोटो लिएर आएको छु, त्यति धेरै यो रेडी हुने मौका पाइरहेको थिइनँ बिजी व्यस्तको कारणले गरेर, तर पनि परमेश्वरको काम गर्नको लागि पछि हट्नु हुँदैन है। छोटो भए पनि पढ्नुपर्छ भनेर मलाई पवित्र आत्माले भनिरहेको कारणले गर्दा म आज छोटो भजन सङ्ग्रह पाठ हजुरहरू समक्ष बाँड्न अथवा म पढ्न गइरहेको छु। हजुरहरूले भजन सङ्ग्रह 148 को 1 देखि 5 हेर्नु सक्नुहुनेछ। म एकमा पढेर हजुरहरूलाई सुनाउनेछु है, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ कि भजन सङ्ग्रह 148 मा लेखिएको छ, सारा विश्वासीहरूलाई परमेश्वरको प्रशंसा गर्ने आग्रह। माथि टपिकमा यस्तो लेखिएको छ। अनि नम्बर 1 मा चाहिँ यस्तो लेखेको छ, हालेलुया, स्वर्गबाट परमेश्वरको प्रशंसा गर, उच्च स्थानमा उहाँको प्रशंसा गर। आमेन। हामीले हाम्रो परमेश्वरको चाहिँ हाम्रो परमेश्वरको चाहिँ स्वर्गमा हुनुहुन्छ हाम्रो परमेश्वर है। हाम्रा शारीरिक आँखाले देखिँदैन, उहाँ स्वर्गबाट पनि प्रशंसा हुन्छ। जब हामीले परमेश्वरलाई सम्झेर उहाँको प्रशंसा सधैँभर हामी गरिरहन्छौँ र उहाँलाई चाहिँ हामी जहिले पनि उच्चमा राखिकन प्रशंसा गर्छौँ भने चाहिँ परमेश्वरले हामी जहिले पनि प्रशंसा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। 2 मा यस्तो लेखेको छ कि हे उनका स्वर्गदूतगण उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। आमेन। हेर्नुहोस् त, स्वर्गीय दूतहरूले पनि उहाँको प्रशंसा गर्छ है। अनि हामी चाहिँ उहाँको प्रजाहरू हौँ, उहाँको हामी सेनाहरू हौँ। हामी किन हाम्रो परमेश्वरको प्रशंसा नगर्ने? उहाँले त हामीलाई आफ्नै स्वरूपमा खडा गर्नुभएको छ। उहाँले हामीलाई कति धेरै माया गरेर हामीलाई यसरी उद्धार लिइकन हामीलाई उयो गर्नुभएको छ। हामी कहिले पनि प्रशंसा गर्न चाहिँ हामीले छाड्नुहुन्न। हामी प्रशंसा चाहिँ उहाँको सधैँभर गरि नै रहनुपर्दछ। 3 मा यस्तो लेखेको छ, हे सूर्य र तारा उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर। आमेन। हेर्नुहोस् त, आज परमेश्वरले सृष्टि गर्नुभएको त्यो घामहरू, घाम छ, तारा छ है। उहाँहरूले त कति धेरै आफ्नो आफ्नो तरिकाले प्रशंसा गरिरहेको हुन्छ भने है, हामी किन प्रशंसा गर्दैन? हामी त झन् कति धेरै उफ्री कराई प्रशंसा गर्नेछौँ। आज घामले हेर्नु त तातो ताप दिइकन उहाँले परमेश्वरलाई प्रशंसा दिइरहेको हुन्छ। त्यो ताराहरूलाई हेर्नुहोस्, बेलुका भएपछि कति धेरै उयो भएर चम्किलो उज्यालो ज्योति दिएर उहाँले परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ है। तर हामी त उहाँको स्वरूपमा खडा भएका छौँ। उहाँले हामीलाई कति धेरै माया गरेर हामीलाई यहाँ यसरी खडा गर्नुभएछ। हामी कहिले पनि उहाँको प्रशंसा गर्न चाहिँ छाड्दैनौँ। हामी जहिले पनि उहाँको प्रशंसा गरि नै रहनेछौँ। 4 मा यस्तो लेखेको छ कि हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिनीहरूले उहाँको प्रशंसा गर। हेर्नुहोस् त, आज हाम्रो आकाशमा भएका उहाँले सृष्टि गर्नुभएको चिजहरूले त कस्तो धेरै प्रशंसा गरिरहेको छ भने त उहाँले त हामीलाई कति धेरै ठुलो बनाउनु भएको छ हामीलाई है। उहाँले हामीलाई गर्नुभएको छ, उहाँले हामीलाई दुःख कष्टमा साथ दिनुभएको छ। यो सबैद्वारा है उहाँ आकाशमा हुने माथिका कुरोहरूले त प्रशंसा गरिरहेको छ भने आज हामी त उहाँलाई प्रशंसा गर्ने लायक उहाँले हामीलाई बनाउनु भएको छ। हामी प्रशंसा गर्न चाहिँ हामी कहिले पनि छाड्ने छैनौँ। आमेन। हुन्छ, अब अन्तिम भर्स पढ्नेछु। एकदमै छोटो भर्स लिएर आएको थिएँ मैले। अन्तिममा चाहिँ यस्तो लेखिएको छ कि 5मा, तिमीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनीहरूको सिर्जना भयो। आमेन। हेर्नुहोस् त, सबै कुरोको सृष्टि गर्नुहुने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ है। आमा परमेश्वर हुनुहुन्छ। आज्ञा गर्नुभएको छ कि माथिको कुराहरूलाई जति पनि त्यो आकाशमा भएको जति कुराहरू सृष्टि गर्नुभयो उहाँहरूलाई त सिर्जना गरिकन उहाँले प्रशंसा दिन्छ भने, जस्तै उत्पत्तिको पुस्तकमा लेखिएको छ कि पहिला परमेश्वरले के भन्नुभएको छ, उज्यालो भइजा भन्दाखेरि हेर्नु त, दिन कति धेरै उयो दिएको छ है। आज परमेश्वरले उज्यालो भइजा भन्दाखेरि उनले दिन भएको छ है, उज्यालो दिएको छ। अनि आज अँधेरो होइजा भन्दाखेरि रात भएको छ। त्यसरी नै उहाँले आज्ञा गर्नुभएको छ, सबै कुरोहरूको सृष्टि त्यसरी गर्नुभएको छ है। त्यही भएर हामीले उहाँको प्रशंसा स्तुति गर्नु चाहिँ हामीले कहिले पनि छाड्नुहुन्न है। आज हामीले जस्तो सुकै अवस्था हौँ है, हामी दुःखमा हौँ, कष्टमा हौँ, जस्तो सुकै अवस्थामा पनि हामीले उहाँको प्रशंसा चाहिँ हामी गरि नै रहनुपर्दछ। आज कति धेरै कति धेरै हामीलाई समस्याहरू आइरहेको हुन्छ, कति धेरै कहिले के भइरहेको हुन्छ, कहिले कस्तो भइरहेको हुन्छ, तर पनि हामी उहाँको प्रशंसा चाहिँ हामी गर्न छाड्नुहुन्न। आज मलाई यस्तो भइरहेको थियो कि मैले छोटो भजन सङ्ग्रह पाठ लिएर आएको थिएँ। आज मलाई हिजोसम्म कस्तो भइरहेको थियो नि, म भजन सङ्ग्रह पाठ गर्दिनँ होला, मैले कान्छालाई भनिरहेको थिएँ मेरो भजन सङ्ग्रह पाठ निभाइदिनु है भनेर यस्तो भनिरहेको थिएँ। तर उहाँले भन्नुभयो आफ्नो भार आएको, मलाई रेबिका नानाले पनि कराउँदै हुनुहुन्थ्यो, किनभने मलाई एकदमै कस्तो भइरहेको थियो, अगुवाई पनि भइरहेको थिएन। अनि भारहरू आउँदाखेरि जहिले पनि मलाई यस्तै हुन्छ, थाहा छैन किन हो, हजुरहरूले प्रार्थना गरिदिनु होला। अनि आज छोटो भजन सङ्ग्रह पाठ लिएर आएको थिएँ। यही भजन सङ्ग्रह पाठमा छोटो मेरो उयो पनि जोड्न चाहेँ। मेरो बच्चा एरन हिजोदेखि अलिक अशक्त जस्तो भइरहेको छ, अनि त्यो टेन्सन पनि भइरहेको थियो। त्यही भएर यो छोटो भजन सङ्ग्रह पाठ गर्दै जाँदाखेरि है आज कति कुराहरू भुलटुट पनि भयो होला, तपाईँहरूसँग क्षमा चाहँदछु। अनि आज यो भजन सङ्ग्रह पाठले पनि हामीलाई खडा गरेको छ, यसरी प्रशंसा गर्नु भनेर हामी त्यसै त्यतिकै खडा भएको छैनौँ। आज विश्रामको दिन है, हाम्रो परमप्रभु परमेश्वरको हामीहरू प्रशंसा गर्नेछौँ। आज हाम्रो कोयर टिमहरू हामी खडा भएका छौँ प्रभुको प्रशंसा गर्नका लागि है। हुन्छ, यो छोटो भजन सङ्ग्रह पाठलाई म यहीँ राख्दै हजुरहरू समक्ष पनि म बिदा हुन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। यस समय म दिपलाई दिन चाहन्छु।
हेलो, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी सबैजना सन्चै छौँ नि? परमेश्वरलाई महिमा भएको होस् त्योद्वारा पनि। अनि यहाँ उपस्थित हुनुहुने मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा हुनुहुन्छ, डिकन बुवा आमाहरू, सबै मण्डली परिवारमा मेरो तर्फबाट अनि क्वायर झुन्डबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। परमेश्वरको उपस्थिति तपाईँ अनि मेरो बिचमा छ। आमेन। परमेश्वर तपाईँ मेरो बिचमा हुनुहुन्छ। जब हामी दुई या तिनजना उहाँको नाममा भेला हुन्छौँ भने चाहिँ उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। अनि आदरणीय हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद, असलसँगले भजन सङ्ग्रह पाठ गरेर गइसक्नु भएको छ। अनि मलाई विश्वास छ हामीले एकदमै जोसिएका छौँ त्यो भजन सङ्ग्रहबाट चाहिँ, अनि परमेश्वरको नजिक जान अझै तयार भएका छौँ भन्ने मलाई विश्वास छ। अनि यो घडी चाहिँ है हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि हाम्रो परमेश्वर हाम्रो जीवनमा हामीले उहाँलाई कुन महत्त्व दिन्छौँ भन्ने कुरा मलाई भन्दा धेरै तपाईँलाई आफूले आफूलाई थाहा हुन्छ है। मलाई मेरो थाहा छ अनि तपाईँहरूलाई आफ्नो थाहा छ। अनि यतिखेर चाहिँ यो समय चाहिँ परमेश्वरको महत्त्व कति छ हाम्रो जीवनमा, त्यो चाहिँ हामीले परमेश्वरलाई देखाउनुपर्छ। आमेन। यतिखेर चाहिँ हामीले, किन भन्दाखेरि हामी जतिखेर पाए त्यतिखेर परमेश्वरलाई समय दिइराख्न पाउँदैनौँ। हाम्रो आफ्नो आफ्नो व्यस्तता हुन्छ है, हामी आफ्नो आफ्नो काम हुन्छ, हामी केही न केहीमा दिनौँ, हामी केही न केहीमा गरिरहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ, केही न केही भइरहेको हुन्छ हाम्रो जीवनमा। अनि जब हामीले यो तोकिएको समय छ नि, अनि यतिखेर चाहिँ परमेश्वरलाई हामीले बताउनुपर्छ कि प्रभु, मेरो जीवनमा चाहिँ तपाईँ सबै थोक हुनुहुन्छ भनेर। आमेन। अनि यो महत्त्वपूर्ण कुरा चाहिँ किन भन्दाखेरि हामीले चाहिँ भन्नुपर्छ परमेश्वरलाई है, परमेश्वरलाई थाहा दिनुपर्छ। हामीले परमेश्वरलाई थाहा हुनुपर्छ तपाईँ नि म उहाँलाई कति धेरै प्रेम गर्छु भनेर। जबसम्म हामी आफू भन्दैनौँ त्यो महत्त्व हुँदैन है। किन भन्दा परमेश्वरलाई थाहा छ, उहाँलाई सबै थोक थाहा हुने परमेश्वर हुनुहुन्छ, तर हामीले आफूले पनि भन्नु सक्नुपर्छ। आमेन। अनि आराधनाको मेन उद्देश्य नै परमेश्वरलाई थाहा दिनु, परमेश्वरलाई भन्नु कि उहाँ चाहिँ हाम्रो निम्ति को हुनुहुन्छ भनेर है। को हुनुहुन्छ परमेश्वर हाम्रो निम्ति? हाम्रो सबै थोक परमेश्वर हुनुहुन्छ है। हामी भएको कारण नै कसले गर्दा हो? परमेश्वरले गर्दा हो। हामी अहिले यसरी उभिरहेको छौँ, यसरी बसिरहेको छौँ, अनि त्यो सबै थोक चाहिँ परमेश्वरको अनुग्रहले गर्दा भएको। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ अनि मदेखि केही चाहनुहुन्न, सिर्फ आराधना चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो जीवनदेखि उहाँको आराधना गरेको चाहनुहुन्छ। अनि यतिखेर जब हामी उहाँको आराधना गर्नको लागि हामी आएका छौँ, जब हामी खडा भएका छौँ, अनि यतिखेर चाहिँ हामी परमेश्वरलाई थाहा दिनेछौँ कि प्रभु, तपाईँ चाहिँ मेरो सबै थोक हुनुहुन्छ। आमेन। आमेन। हामी तयार छौँ? हामी तयार छौँ? हालेलुया। हुन्छ, हामी सबैजना हामी आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यतिखेर चाहिँ हामी जोसिएर है, दाउद झैँ हामी नाच्नेछौँ। परमेश्वरको निम्ति हामी दाउद झैँ नाच्नेछौँ, कराउनेछौँ है। हालेलुया। अनि पहिलो भजनको बोल रहेको छ, जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदछौँ भन्ने।
हामीलाई सुरक्षा दिने तपाईँ हुनुहुन्छ। तपाईँ आफ्नो 79 भेडालाई छोडेर तपाईँ एउटा भेडाको पछि लाग्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको नजरमा चाहिँ हामी सबैजनाको एउटै मूल्य छ। औ तपाईँ परमेश्वरले चाहिँ हामी सबैलाई उत्तिकै प्रेम गर्नुहुन्छ। तपाईँ चाहिँ भेदभावको परमेश्वर हुनुहुन्न। तपाईँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हामी प्रत्येकको अन्तर्विन्ती सुन्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रो खाँचो, हाम्रो अभाव तपाईँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ जस्तो कोही पनि छैन प्रभु। प्रभु, तपाईँ जस्तो कोही पनि छैन। प्रभु, तपाईँ परमेश्वर सबै थोक जान्ने हुनुहुन्छ। तपाईँ परमेश्वर अन्तर्यामी परमेश्वर। प्रभु, तपाईँ परमेश्वरले चाहिँ आफ्नो रगत बगाइकन तपाईँले मोल तिरेर हामीलाई किन्नुभएको छ। प्रभु, हामी त तपाईँको सृष्टि हौँ, तर पनि तपाईँ परमेश्वरले फेरि आफ्नो रगत बगाएर हामीलाई किन्नुभयो। फेरि आफ्नो रगत बगाएर तपाईँले हामीलाई आफ्नो राज्यमा ल्याउनुभयो प्रभु। हामी त तपाईँकै सृष्टि हौँ प्रभु, तर पनि तपाईँ परमेश्वर आफ्नै सृष्टिको निम्ति तपाईँले चाहिँ मृत्यु रोज्नु पर्यो। कारण हाम्रो पाप चाहिँ यति ठुलो थियो, हाम्रो पापहरू चाहिँ प्रभु यति ठुलो, तर तपाईँको रगत यति शक्तिशाली, त्यो हामी सबैको पाप तपाईँ परमेश्वर एकैपल्टमा तपाईँले धुनुभयो। हामी सबैको पाप तपाईँ परमेश्वर एकैपल्टमा मेटाइदिनु भयो। तपाईँलाई धन्यवाद प्रभु, तपाईँको बलिदान महान छ। प्रभु, हामी योग्यको भएर होइन, तर तपाईँको प्रेम जुन मानिसप्रति महान भएको कारणले गर्दा हो। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ। प्रभु, तपाईँले गर्नुभएको बलिदानको निम्ति हामी एकदमै आभारी छौँ। त्यो बलिदान कसैले पनि हामीलाई दिन सक्दैन हाम्रो निम्ति, तर तपाईँ परमेश्वरले दिनुभयो। धन्यवाद तपाईँ परमेश्वर, तपाईँले हाम्रो पापधर्म मेटिकन तपाईँले हामीलाई नयाँ बनाउनु भएको छ, हामीलाई शुद्ध, हामीलाई पवित्र बनाउनु भएको छ, अनि तपाईँको राज्यमा आउने योग्यको बनाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद परम धन्य परमेश्वर। विशेष प्रभु, तपाईँले आफ्नो उपस्थितिले हामीलाई भर्नुभयो। यो आराधनामा तपाईँ परमेश्वर हामी सँगसँगै यो आराधनामा रमाउनको निम्ति आउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो अभिषेकले हामीलाई भर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ यो हाम्रो आराधना तपाईँलाई मनपर्दो आराधना भएको छ भनेर। धन्यवाद तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति, तपाईँको उपस्थितिको निम्ति। अनि अब उसको बाँकी समय हामी तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।